बालबालिकाको उपचारका लागि निकै नाम चलेको सुविधा सम्पन्न कान्ति बाल अस्पताल अहिले सरकारको व्यवस्थाका कारण भद्रगोल अवस्थामा छ। देशभरबाट उपचारका लागि आउने बिरामीको अत्याधिक चाप हुने यो अस्पताल साधन स्रोत र जनशक्ति अभावका कारण आफै बिरामी अवस्थामा छ। दैनिक सयौं बिरामी उपचारका लागि पुग्ने यो अस्पतालमा अहिले आकस्मिक सेवाका लागि समेत घन्टौं कुर्नुपर्ने बाध्यता छ। अत्यन्तै गम्भीर र अकस्मात हुने स्वास्थ्य समस्याका लागि छुट्याइएको आकस्मिक कक्षमै उपचारका लागि 3 देखि 4 घण्टासम्म कुर्नुपर्ने अवस्था छ। आइतबार हाम्रो युनिट अस्पताल पुग्दा आकस्मिक सेवाकै लागि थुप्रै बिरामी लाइनमा पालो पर्खेर बसेका थिए। यो अस्पतालको वास्तविक चित्र हो।
2 घन्टा हुन आँट्यो, इमर्जेन्सी सेवा रे, इमर्जेन्सीमा ल्याऊ, इमर्जेन्सीमा ल्याऊ, इमर्जेन्सीमा ल्याउँदा हेर्ने एकजना मान्छे छैन। ऊ लाइन बसेको अहिलेबाट होइन, अझै कतिजना पछाडि छ। बच्चा वाक्दा वाक्दा डक्टरकै आँखा अगाडि देखाए, यसरी वाकिराखाइ पेट पुरै हुँडालेर भन्दा नि डक्टरले ल ल ल यो औषधि खुवाउनुहोस् अनि लाइनमा जानुहोस् रे।
कान्ति बाल अस्पतालमा नवजात शिशुका लागि 16वटा शैय्या छन्। एक महिनाभन्दा माथिका बालबालिकाका लागि 12 शैय्या छन् भने शल्यक्रिया गर्नुपर्ने बालबालिकाका लागि 7 शैय्या छन्। 2 शैय्या आइसोलेसनका लागि छुट्याइएको छ, जहाँ संक्रामक रोग लागेका तथा छुट्टै राखेर उपचार गर्नुपर्ने बिरामी बालबालिका राखिन्छ। तर यो वार्डमा उपचारका लागि बेड पाउनु युद्ध जिते सरह हुन्छ। अहिले पनि यही वार्डमा राख्नका लागि गम्भीर बिरामी भएर आएका 56 जना बालबालिकाका अभिभावकले वार्ड बुकिङ गरेर पालो पर्खेका छन्। 40 जना बालबालिकाका अभिभावकले PICU र 24 नवजात शिशुका अभिभावकले NICU booking गरेका छन्। अस्पतालको यो हालतबारे निर्देशक डाक्टर गणेश कुमार राई नै नाजवाब छन्। सबै निकायलाई गुहार्दा समेत पार नलागेपछि थकित देखिएका निर्देशक डाक्टर राई अब बोल्नु र गुनासो सुनाउनुको औचित्य सकिएको ठानेका छन्। वर्षेनी लाखौं बालबालिकाले पुनर्जीवन पाउने यो अस्पतालमा जनशक्ति, बजेट र उपकरणको अभाव छ। आर्थिक अवस्था कमजोर भएका र राजनीतिमा पहुँच नभएकाहरूले उपचार पाउने अवस्था छैन।
म चाहिँ महँगो धेरै भएको कारणले कान्ति हस्पिटलमा ल्याएको हुँ। यहाँ भई धेरै समस्या छ। दैनिक म कान्तिमा धाएँ, तर मैले आइसियु खाली भेटाएन। यहाँ एउटा किसिमको कर्मचारीबाटै म नि धेरै प्रयास गरेँ, कहीँ पनि आइसियु खाली छैन। यहाँ पहुँचको आधारमा लगभग पाइँदो रहेछ, नत्र गरिब जनताको लागि छैन यहाँ।
यो सुखी नेपाली र समृद्ध नेपाल नाराका साथ अघि बढेको सरकारले स्वास्थ्य सेवा जस्तो आधारभूत क्षेत्रमा देखाएको उदासीनताको परिणाम हो, जसको सेवा र साख उकास्न स्वास्थ्य मन्त्रालय जवाबदेही बन्नुको विकल्प छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।